हाम्रो शरीरको लागि बहुउपयोगी हुन्छ। स्वास्थ्यका लागि महका थुप्रै फाइदा छन्। महले मान्छेको स्मरण शक्ति तेज बनाउनुका साथै अनेक रोगको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यसले छालालाई जवान बनाइराख्नुका साथै चम्किलो बनाउँछ। स्वास्थ्यका लागि महले अमृतले झैँ काम गर्छ। तर यही बहुउपयोगी महलाई प्रयोग गर्न जानेन भने विष पनि बन्न सक्छ। धेरै मानिसहरू महलाई गलत चिजसँग मिसाएर यसको सेवन गर्छन्, जुन खतरनाक हुने गर्छ। चिया, कफी जस्ता तातो पेय पदार्थमा मह मिसाएर कहिल्यै नपिउनुहोस्। महले गर्मी गराउँछ, जसकारण तातोमा मह मिसाएर खाँदा थकान र तनावको कारण बन्न सक्छ। मुलासँग मह खानु हुँदैन। यसले शरीरमा टक्सिसिटी बढाउँछ, जसका कारण भ्रम र बेचैनी जस्ता समस्या निम्तिन्छन्। तातो खानेकुरासँग मह नखानुहोस्। यो स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। तातो वा उम्लिएको दुधमा गल्तीले पनि मह नमिसाउनुहोस्। यो दुध शरीरका लागि विषभन्दा कम हुँदैन। घिउ वा नौनीसँग पनि मह नखानुहोस्। यी दुई मिसाएर खाँदा घिउ नौनीको गुण नष्ट हुन्छ। माछा मासुसँग पनि महको सेवन गर्नु स्वास्थ्यका लागि खतरनाक हुन्छ। मह गर्मी खानेकुरा हो। यस्तोमा तातो खानेकुरासँग मिसाएर महको सेवन गर्दा पेटको समस्या हुन सक्छ। माथि उल्लेखित चिजसँग मह खाँदा शरीरमा टक्सिन बन्ने गर्छ, जसका कारण छालामा एलर्जी जस्ता समस्या पनि निम्तिन सक्छन्। गर्मीको मौसममा थकानबाट बच्नका लागि हल्का मनतातो पानीमा मह मिसाएर सेवन गर्न सकिन्छ। प्रत्येक दिन बिहान मह पानी पिउनु स्वास्थ्यका लागि उत्कृष्ट मानिन्छ। आयुर्वेदका अनुसार गाजरको रससँग मह मिसाएर पिउँदा आँखाको ज्योति बढ्ने गर्छ। यसलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यस्तै रुगाखोकी लाग्दा पनि अदुवाको रस मिसाएर पिउन सक्नुहुन्छ। मन पर्नेले हरेक बिहान एक चम्चा मह पिउन सक्नुहुन्छ। यसले छाला र कपाललाई निकै फाइदा पुर्याउँछ।